नमस्कार, तपाईहरुलाई सजिलो जर्मनमा फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ म B2को लागि Konjunktiv 2, अफकोर्स B1ले पनि मिल्छ, ओके। B1 है, जसले पनि सिक्न मिल्यो है, तर अब हामीले लेभल छुट्याएर गरौँ। B1 oder B2को लागि Konjunktiv 2 है। Konjunktiv 2 हामीले लगभग सबलाई थाहा हुनुपर्छ, थाहा नभए पनि अफकोर्स अब यो भिडियोमा सबैलाई थाहा हुन्छ नै, ओके। त्यहाँभन्दा अगाडि चाहिँ हामीले Konjunktiv 2को Funktionenहरू हेरौँ, ओके। Funktionenहरू के हो त? ओके, Funktionenहरू के हो त? अब जस्तै एउटा Konjunktiv 2मा हामीले irreales कुराहरू गर्न सकिन्छ, ओके, है, जुन चाहिँ रियल छैनन्, ओके, त्यो कुराहरू गर्न सकिन्छ, ओके। जस्तै wenn ich viel Geld hätte, okay, अब यो hätte किन आयो त्यो हामीले पछि हेर्छौँ, पहिला Funktionen मात्र हेरौँ है। Wenn ich viel Geld hätte, würde ich ein Haus kaufen, okay? Kaufen, okay? यो irreales भयो, ओके, रियल छैन है। यदि मसँग पैसा भएको भए चाहिँ म चाहिँ घर किन्थेँ, ओके, तर अहिले छैन, भएको भए, ओके, यदि हुन्थ्यो भने, ओके, irreales है। अर्को के कुरा जनाउँछ त? अब केही कुराहरू एकदम पोलाइट भएर कुरा गर्नु पर्यो भने, ओके, höfliche Bitte, यदि कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने है, एकदम höfliche Bitte, okay, Umlaut यहाँ, त्यो गर्दा पनि हाम्रो चाहिँ Konjunktiv 2 use गर्न सकिन्छ। जस्तै बढी युज हुने चाहिँ könnten oder dürften, DURFTEN, okay, यो दुईटा लगाएर, ओके, हाम्रो के छ त könnten र dürften लगाएर चाहिँ हामी धेरै sehr höfliche Bitte गर्न सकिन्छ है। जस्तै कसैलाई रिक्वेस्ट गर्नु पर्यो, ओके, त्यो गर्दा चाहिँ है, जस्तै könntest du oder könnten Sie, हामीले können Sie mir helfen भन्थ्यो है, तर Konjunktiv 2मा könnten Sie mir helfen, okay, हाम्रो के आयो könnten आयो है, के könnenको साटो यो के हो त Konjunktiv 2 हो, ओके, आदि इत्यादि है। अब जस्तै 3मा हेरौँ, हाम्रो धेरै छ, अब धेरै सबै कुरा नगरौँ, एउटा irreales sehr höfliche Bitte, अनि अर्को 3 नम्बरमा यदि कसैलाई सजेस्ट गर्दाखेरि, ओके, जस्तै einen Vorschlag machen, okay, यदि कसैलाई सजेस्ट गर्नु पर्यो भने पनि हामीले के के युज गर्न सकिन्छ, त्यसमा पनि बढी युज हुने könnten र sollten, okay, sollten, यो दुईटा चाहिँ युज गर्न सकिन्छ। जस्तै अब जस्तै हामीले अफकोर्स wir könnten ins Kino gehen, okay, हामी चाहिँ könnten आयो, ओके, यो सजेस्ट भयो, ओके, हामी चाहिँ त्यही भएर किनो जान सक्छौँ, ओके, आदि इत्यादि, ओके। अब यो könntenमा हामीले माथि हेर्दा sehr höfliche Bitte भयो, könnten Sie mir helfen höflich भयो। अब यसमा einen Vorschlag machen गर्दा पनि हाम्रो könnten आयो, ओके, अथवा sollten है। अब wir sollten ins Restaurant, ja, wir, यो सजेस्ट भयो, okay, sollten, wir sollten ins Restaurant gehen, okay, Punkt, okay. अनि अर्को छ 4 नम्बरमा, यदि कसैलाई तपाईँले 4 नम्बरमा यदि कसैलाई टिप्स दिनु पर्यो भने, ओके, यदि टिप्स दिनु पर्यो भने पनि हामीले Konjunktiv 2 use गर्न सकिन्छ, ओके। अब यसमा पनि माथिको जस्तै könnten र sollten छ, ओके, könnten und sollten, okay, यो पनि टिप्स यदि कसैलाई सल्लाह दिनुपर्दा, ओके। यो चारवटा कुरा है, अफकोर्स यो बुझेपछि अनि हामी भोलि चाहिँ यो यसलाई Teil 1 नै मानौँ, ओके, Teil 1, okay. Teil 2मा चाहिँ हामी मोडाल भर्बहरू हेर्नेछौँ, ओके, Konjunktiv 2मा तर, ओके, मोडाल भर्बहरू हेर्नेछौँ। त्यसपछि हामी Konjunktiv 2को पनि Vergangenheitमा जानेछौँ है। त्यो त्यहाँ अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूले बुझ्नुहोस् Konjunktiv 2को Funktionenहरू के के रहेछन् त। Irreales कुराहरू रियल कुराहरू नजनाउने, जुन चाहिँ रियल छैनन् त्यो कुराहरू है। Sehr höfliche Bitte, हामी एकदम पोलाइट भएर कुरा गर्नु पर्यो भने könnten, dürften, sollten आदि इत्यादि, ओके। अथवा einen Vorschlag machen, यदि कसैलाई केही सजेस्ट दिनु पर्यो भने könnten oder sollten, जस्तै wir könnten ins Kino gehen, wir sollten ins Restaurant gehen, okay. अनि कसैलाई टिप्स दिनु पर्यो भने, ओके, अब जस्तै टिप्सको पनि एउटा Beispiel हेरौँ कसरी त। अब जस्तै कसैले भन्यो, अब कोही पातलो छ, के अरे कोही एकदम पातलो छ, du solltest mehr essen है। यो के हो त? हाम्रो सजेसन हो, टिप्स हो, ओके। तैँले चाहिँ धेरै खानुपर्छ ताकि त मोटाउँछस्, ओके। अथवा du solltest weniger Zucker essen, okay, Zucker essen आदि इत्यादि, ओके। यो Zucker भयो, ओके। Du solltest weniger Zucker essen जे भन्ने नि भयो है। यो चाहिँ कसैलाई सजेस्ट गर्ने हो कि टिप्स दिने, सल्लाह दिने। यो पनि अब यो Vorschlag भनेको नि सजेस्ट गर्नु, टिप्स गिभन भनेको नि टिप्स र सजेस्ट एउटै होला मेरो विचारमा, ओके। यो कुराहरू चाहिँ याद गर्नु। अनि Teil 2मा चाहिँ हामी Konjunktiv 2को पनि मोडाल भर्बहरू हेर्नेछौँ, त्यसपछि हामी Konjunktiv 2को पनि Vergangenheit हेर्नेछौँ, ओके। यति भन्दै तपाईँहरू यो भिडियोलाई इन्जोय गर्नुहोला। धन्यवाद।